आज म धेरै दिनपछि अन्डा करी बनाउन गइरहेको छु र अन्डा करी बनाउनको लागि सबै सामानहरू मैले रेडी गरिसकेको छु। अनि अन्डा चाहिँ तलिरहेको छु होइन। अनि अन्डा चाहिँ मैले पाँचवटा बनाउँदैछु अहिले सबैको लागि। अनि त्यसमा चाहिँ म चाहिँ दुईवटा खानेवाला छु। एन्ड सबै सामान रेडी गरेपछि चाहिँ म अन्डा करी मजाले बनाउनुपट्टि लागेँ। अनि मम्मी र हजुरआमा चाहिँ पर्खेर बसिराख्नु भएको छ कि कहिले बनाउँछ केटाले, अनि खानुपर्छ भनेर होइन। अनि आज चाहिँ म अफिस गएको छुइनँ, आज चाहिँ म घरमै छु। अनि मेरो आज सानो काम थियो, अनि त्यही कारणले चाहिँ म बसेको थिएँ। अनि त्यही भएर चाहिँ मैले लन्चको रेडी गर्दैछु। अनि भात त अलरेडी बनाइसकेको छु। अनि जस्ट अब अन्डा करी चाहिँ मैले बनाउँदैछु अहिले होइन। अनि अन्डा करी सबै मसालाहरू हालेर बनाएपछि चाहिँ म चाहिँ अब झोल टाइपको नबनाएर चाहिँ लटपट बनाउँदैछु होइन। अनि मलाई चाहिँ लटपट बनाएको पुरा मनपर्छ। लटपटवाला चाहिँ भातसँग मुछेर खानु पुरा मनपर्छ नि त मलाई। अनि त्यही भएर चाहिँ म त्यसरी बनाउँदैछु। अनि मम्मीले चाहिँ झोल झोल टाइपको बनाए त्यहाँ भनेर भन्नुहुँदै थियो। अनि म चाहिँ होइन, म त लटपट बनाउँछु, आलुलाई म्यास गरिकन मजाले बनाउँछु भनेर चाहिँ मैले भनेँ होइन। अनि त्यसरी नै मैले बनाएँ पनि। अन्डा करी रेडी भएपछि चाहिँ हामी सबैजना खाना खान लागि बस्यौँ। अनि म पनि नुहाइधुवाइ गरेर आएर खाना खानुको लागि बसेँ। अनि हजुरआमाले पनि खानुभयो होइन। अनि खाएर चाहिँ एकदम दामी बनाएछस् भन्नुभयो। अनि मम्मीले पनि यसो चाख्नुभयो। अनि चाखेर चाहिँ अँ है, तैँले राम्रो बनाएछस् भनेर भन्नुभयो होइन। अनि मैले पनि सबै सब्जी माथिबाट खनाइदिएँ। अनि खनाएर चाहिँ भक्काभक मुसेर खाएँ। अनि खाएर फेरि आफू आफूलाई पनि राम्रो बनाएछस् समन छेत्री भन्थ्यो, आफू आफूलाई पनि तारिफ गरेँ मम्मीहरूको अगाडि होइन। त्यसरी चाहिँ हामी सबैजना बसेर खानु थाल्यौँ सँगै होइन। अनि यसरी चाहिँ सँगै हामी कम्ती खाने गर्छौँ, किनकि म प्रायः बाहिरै हुन्छु होइन। बाबा चाहिँ ड्युटीमा हुनुहुन्छ अनि आज अलिक लेट हुन्छ अरे हो। अनि त्यही भएर चाहिँ हामी सबैजना बसेर चाहिँ लन्चहरू गऱ्यौँ। So thanks for watching my video. Bye.